सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि दरखास्त दिने व्यक्तिको योग्यता के हुनुपर्दछ? सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि दरखास्त दिने व्यक्तिको देखाए बमोजिम अयोग्यता नभएको हुनुपर्नेछ। ठुलो सवारीको निम्ति 21 वर्ष नपुगेको व्यक्ति, मझौला तथा साना सवारीको निम्ति 18 वर्ष नपुगेको, मोटरसाइकल तथा त्यस्तै अन्य सानो दुई पाङ्ग्रे सवारीको हकमा 16 वर्ष उमेर नपुगेको, छारे रोग भएको वा बौलाएको वा एकाएक रिङ्गाटा लाग्ने वा मूर्छा हुने किसिमको रोग नभएको व्यक्ति, आँखाको देख्ने शक्ति कमजोर भई चस्मा प्रयोग गर्दा पनि सामान्य तवरले देख्ने शक्ति ठिक नभएको व्यक्ति, साधारण ध्वनि सङ्केत आवाज सुन्न नसक्ने गरी बहिरो भएको व्यक्ति, रातो, हरियो, पहेँलो इत्यादि रङहरू तुरुन्त छुट्याउन नसक्ने दृष्टिदोष भएको व्यक्ति, रतन्धो भएको व्यक्ति, हात खुट्टा शक्तिहीन भई काम दिन नसक्ने भएको व्यक्ति तर अपाङ्गको निम्ति खास किसिमले बनेको सवारीको निम्ति यो खण्डको बन्देज लागू हुने छैन। ठुलो र मझौला सार्वजनिक सवारीको लागि 60 वर्ष उमेर पुरा भएको कुनै पनि व्यक्ति, सानो सवारी चलाएको 2 वर्ष पुरा नभएसम्म मझौला र ठुलो सवारी चलाउन चालक अनुमति पत्र दिइने छैन। नेपाली भाषामा साधारण लेखपढ गर्न नजान्ने। सवारी चालक अनुमति पत्र हराएमा के गर्न सकिन्छ? यदि केही गरी आफ्नो सवारी चालक अनुमति पत्र हराएमा सवारी चालक अनुमति पत्र र नागरिकताको फोटोकपीका साथ सम्बन्धित व्यक्ति आफै यातायात व्यवस्था कार्यालयको कम्प्युटर फाँट वा सवारी चालक अनुमति पत्र अभिलेख शाखामा सम्पर्क गर्ने। सम्बन्धित ट्राफिक प्रहरी कार्यालयबाट चालक अनुमति पत्र हराएको हो भनी निवेदन दिएको। सवारी चालक अनुमति पत्रको नवीकरण कहिले गर्नुपर्छ र शुल्क जरिवाना के कति लाग्छ? हाल अवधि समाप्त भएको मितिले 90 दिनभित्र पनि अनुमति पत्र नवीकरण नगराएमा सो मिति समाप्त भएको 1 वर्षसम्म 100%, 2 वर्षसम्म 200%, 3 वर्षसम्म 300%, 4 वर्षसम्म 400% र 5 वर्षसम्म 500% थप जरिवाना र दस्तुर समेत लिई यस्तो चालक अनुमति पत्र नवीकरण गरिनेछ। यस्तो नवीकरण 5 वर्षका लागि कायम रहनेछ। 5 वर्षसम्म पनि नवीकरण नगराएको चालक अनुमति पत्र स्वतः रद्द हुनेछ र यस्तो अनुमति पत्रको नवीकरण गरिने छैन। सवारी चालक अनुमति पत्रको नवीकरण दस्तुर बापत ठुला सवारीका लागि 3000, मझौला सवारीका लागि 2500, मोटरसाइकल स्कुटर बाहेकका साना सवारीका लागि 2000 र मोटरसाइकल स्कुटरका लागि 1500 लाग्नेछ। तर एउटै चालक अनुमति पत्रमा एकभन्दा बढी किसिमका सवारी चलाउने इजाजत पाएका हकमा सबैभन्दा बढी दस्तुर लाग्ने सवारीको दस्तुर मात्र लाग्नेछ। चालक अनुमति पत्रको प्रतिलिपि लिन के गर्नुपर्छ, कस्तो अवस्थामा कसरी लिन सकिन्छ र शुल्क कति लाग्छ? चालक अनुमति पत्र हराएमा, च्यातिएमा, झुत्रो भई नबुझिने भएमा वा कुनै कारणबाट नासिएमा 7 दिनभित्र चालकले सम्बन्धित यातायात व्यवस्था कार्यालयमा अधिकार प्राप्त अधिकारी समक्ष देहाय बमोजिमको दस्तुरसहित तोकिएको ढाँचामा दरखास्त दिनुपर्नेछ। अनुमति पत्र हराएकाको हकमा सम्बन्धित ट्राफिक प्रहरी कार्यालयको सिफारिस पत्र समेत संलग्न गर्नुपर्नेछ। सवारी चालक अनुमति पत्र प्रतिलिपि दस्तुर बापत 500, ठुलो सवारी, मझौला सवारी, मोटरसाइकल स्कुटर बाहेकका साना सवारी र मोटरसाइकल स्कुटर लगायत सबैको लागि लाग्नेछ। चालक अनुमति पत्रमा अरू सवारी थप समावेश गर्न के गर्नुपर्छ, के कति शुल्क लाग्छ? प्राप्त गरेको चालक अनुमति पत्रमा उल्लेखित सवारीका अतिरिक्त अन्य कुनै सवारी समावेश गराउन चाहेमा चालकले आफूले समावेश गराउन चाहेको सवारीको किसिम खुलाई अनलाइन फर्म भरी सो फर्म सहित तोकिएको मितिमा सम्बन्धित यातायात व्यवस्था कार्यालयमा दरखास्त दिनुपर्नेछ। प्राप्त दरखास्तका साथ संलग्न कागजातहरू रुजु गरी स्वीकृत भएमा सामान्यतया बढीमा एक हप्ताभित्र त्यस्ता निवेदकहरूको प्रयोगात्मक परीक्षा लिइन्छ। पहिले कुनै सवारी चालक अनुमति पत्र प्राप्त गरिसकेका व्यक्तिहरूले थप सवारीका लागि अनुमति पत्र प्राप्त गर्न पुनः लिखित परीक्षा दिनु पर्दैन। यस्ता निवेदकहरूको अनुमति पत्र लिन चाहेको सवारीको परीक्षा समितिले तोके बमोजिमको स्थान, समय र मितिमा अन्तर्वार्ता सहितको प्रयोगात्मक परीक्षा ट्रायल लिइन्छ। प्रयोगात्मक परीक्षा स्थलमा परीक्षार्थीले सवारी साधन चलाउन सक्ने नसक्ने बारेमा प्रयोगात्मक विधिबाट परीक्षा लिइन्छ। यस गतिविधिलाई सम्बन्धित यातायात व्यवस्था कार्यालय तथा यातायात व्यवस्था विभागबाट समेत सीसीटीभी मार्फत अवलोकन गरी पारदर्शी परीक्षा प्रणाली अवलम्बन गरिन्छ। चालक अनुमति पत्रमा अरू सवारी समावेश गर्नका लागि 500 रुपियाँ रहेको छ।